नमस्कार दर्शकवृन्द, एबी न्युज क्षेत्रीय ब्युरो कार्यालय नेपालगञ्जले तयार पारेको सम्बोधन विशेष मध्यपश्चिमाञ्चलमा यहाँलाई स्वागत गर्दछु। म दुर्गा रोकाए। दर्शकवृन्द, यस कार्यक्रममा हामीले यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, भौतिक तथा मानवीय विकासका खबरलाई प्राथमिकताका साथ प्रस्तुत गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले नेपालगञ्ज स्थित फत्तेबाल आँखा अस्पताल र उक्त अस्पताललाई प्राप्त दानका विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ मध्यपश्चिमाञ्चल क्षेत्रका साप्ताहिक गतिविधिबाट।
नेपालगञ्ज स्थित फत्ते बाल आँखा अस्पतालका संरक्षक तथा दानवीर श्रीजङ शाहलाई आज नेपालगञ्जमा भव्य नागरिक अभिनन्दन गरिएको छ। उनलाई रथयात्रासहित नेपालगञ्ज बजार परिक्रमा गराएर आँखा अस्पतालमा आयोजित कार्यक्रममा दोसल्ला ओढाएर सम्मान गरिएको हो। कार्यक्रममा प्रदेश नम्बर 5 का प्रमुख उमाकान्त झा, प्रतिनिधि तथा प्रदेश सभा सदस्यहरू, सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख लगायतको उपस्थिति थियो। शाहले अस्पताललाई काठमाडौँको कान्तिपथमा रहेको 3 रोपनी जग्गा र त्यसमा बनेको घर दान गरेका थिए।
दर्शकवृन्द, नेपालगञ्ज स्थित फत्तेबाल आँखा अस्पताल, जुन अस्पताल 2043 सालमा स्थापना भएर राम्रोसँग सञ्चालन हुँदै आएको छ, उक्त अस्पतालको स्तर उन्नति र सामुदायिक आँखा अस्पतालको दिगो विकास गर्नका निमित्त श्रीजङ शाहले पछिल्लो समयमा 1 अर्ब रुपियाँ बराबरको आफ्नो सम्पत्ति दान गर्नुभएको छ। यसै सेरोफेरोमा रहेर हाम्रा सहकर्मी खम्ब प्रसाद पुनले तयार पारेको अबको प्रस्तुति यो विशेष रिपोर्ट।
2043 सालमा कप्तान फत्तेजङ शाह र उनकी धर्मपत्नी दिव्येश्वरी शाहले आफ्नो नाममा रहेको 14 कोठे 2 तले भवन अस्पताल स्थापनार्थ सहयोग गरेपछि नेपालगञ्ज स्थित फत्ते बाल आँखा अस्पताल सञ्चालनमा आयो। स्विस रेडक्रससँगको सहकार्यमा सञ्चालन भएको उक्त आँखा अस्पताल हल पश्चिम क्षेत्रको एक नामी अस्पतालको रूपमा परिचित छ। नेपाल र भारतका नागरिकलाई सेवा दिँदै आएको उक्त अस्पतालले वार्षिक करिब 12,000 आँखाको नानीको आँखा अपरेसन र 1 लाख बढीको आँखा जाँच गर्दै आएको अस्पताल स्रोतले जनाएको छ। हालै मात्रै अस्पतालको स्तर उन्नति र सामुदायिक आँखा उपचारको दिगो व्यवस्थापनमा टेवा पुर्याउने उद्देश्यले संरक्षक तथा दानवीर श्री जङ्ग शाहले अस्पताललाई करिब 1 अर्ब मूल्य बराबरको काठमाडौँको कान्तिपथमा रहेको जमिन र त्यसमा बनेको घर दान गरेका छन्। कप्तान फत्तेजङ शाहले 14 कोठे 2 तले भवनका अलावा 1 बिघा 6 कट्ठा जमिन पनि दान गरेर अस्पताललाई दिगो रूपमा सञ्चालन गर्न मद्दत पुर्याएका थिए। हाल करिब 4.5 बिघा क्षेत्रफलमा अस्पताल सञ्चालनमा छ। कप्तान फत्तेजङ शाहका सुपुत्र अस्पतालका संरक्षक श्री जङ शाहले आफ्नो सम्पत्ति दान गरेर अस्पतालको दिगो विकास गर्न खोजेकोमा चौतर्फी प्रशंसा भएको छ। यिनै दानवीरलाई नेपालगञ्जमा नागरिक अभिनन्दन सहित सम्मान गरिएको छ।
शाहज्यूलाई फुलमाला लगाएर स्वागत सम्मान गरिदिन हुन सभापतिज्यूलाई अनुरोध गर्दछु।
फत्ते बाल आँखा अस्पतालका प्रबन्ध निर्देशक कौशल कुमार वर्मा अङ्गरक्षक श्री जङ शाहले मरणोपरान्त अस्पतालका नाममा आउने गरी गरेको उक्त सम्पत्ति दानले पश्चिम नेपालमा आँखा उपचार सेवालाई जनताको घर दैलोमा पुर्याउन सहज हुने बताउँछन्। उनले शाहको सहयोगको प्रशंसा गर्दै उनको शालिग अस्पताल परिसरमा स्थापना गरिने, बर्दियाको भुरी गाउँमा सामुदायिक आँखा अस्पताल शाहको परिवारको नाममा स्थापना गरिने लगायत प्रतिबद्धता जनाएका छन्।
अब यो समाज सेवामा उहाँले एउटा उदाहरणीय काम गर्नुभएको छ र आफ्नो बुवा आमाले गर्नुभएको योगदान जस्तै उहाँले अर्को योगदान अस्पतालको लागि थप्नु भएको छ। यसलाई अस्पतालले एकदमै प्रशंसनीय र सराहनीय उहाँको कार्यको रूपमा ग्रहण गरेको छ र अस्पतालले मात्र होइन, यहाँको नागरिक समाज, नेपालगञ्जवासी र यस क्षेत्रकै सेवाग्राहीहरूले यसलाई एकदमै सकारात्मक रूपमा लिएका छन्। र त्यसैको अवसरमा हिजो नेपालगञ्जमा उहाँको रथारोहण गराएर नगर परिक्रमा समेत गराएर नागरिक अभिनन्दन पनि गरेका छन्। र यसबाट उहाँको यो योगदानबाट उहाँको बुवा आमाको नाममा रहेको फत्तेबाल आँखा अस्पतालको स्थायी सफल सञ्चालन गर्नमा उहाँको अहिलेको योगदानले थप टेवा पुर्याउनेछ र उहाँको नामबाट अस्पतालले दुईटा आँखा उपचार केन्द्रहरू उहाँको सम्मानमा स्थापना गरिसकेको छ। श्रीजङ रुद्रकुमारी आँखा उपचार केन्द्र एउटा चाहिँ भुरी गाउँ बर्दियामा र अर्को मगरागाढी बर्दियामा। त्यसपछि उहाँको शालिग अस्पतालको प्राङ्गणमा राख्ने पनि निर्णय गरेको छ। त्यो अब चाँडै नै उहाँको शालिग अस्पतालको प्राङ्गणमा स्थापना गरिनेछ उपयुक्त स्थानमा।
समुदाय स्तरमा पुगेर समेत आँखा उपचार सेवा प्रदान गर्दै आएको फत्ते बाल आँखा अस्पतालमा हाल 5 जना चिकित्सक र प्राविधिक सहित 71 जना कर्मचारीद्वारा सेवा प्रदान गरिँदै आएको छ। यसका साथै विभिन्न 8 ठाउँमा उपचार केन्द्र सञ्चालनमा छन्। बेला बेलामा सामुदायिक आँखा उपचार संकलन गर्दै आएको फत्ते बाल आँखा अस्पतालको दिगो व्यवस्थापनमा संरक्षक शाहले गरेको सहयोग निकै फलदायी हुने आशा पश्चिम नेपालका सेवाग्राहीले लिएका छन्।
दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ फत्तेबाल आँखा अस्पताल नेपालगञ्जका संरक्षक श्रीजङ शाह। उहाँले हालै मात्र काठमाडौँको कान्तिपथमा रहेको करिब 3 रोपनी जमिन र त्यसमा बनेको भवन झन्डै झन्डै बजार मूल्य 1 अर्ब पर्ने भवन उहाँले आँखा अस्पताललाई सहयोग स्वरूप दान गर्नुभएको छ। यो विषय र समग्र फत्तेबाल आँखा अस्पताल लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले यति ठुलो र महान सहयोग गर्नुभएको छ, यो सहयोगका लागि यहाँलाई प्रेरणा कहाँबाट जाग्यो?
प्रेरणा त सबभन्दा पहिले जो फत्ते बालक अस्पताल करिब 30 वर्ष अगाडि मेरो स्वर्गीय बुवा बुवाज्यूको नाउँमा इस्टाब्लिस भयो। त्यो इस्टाब्लिस गर्दाखेरि मैले पनि ठुलो सहयोग गरेँ। सर्वप्रथम प्रेरणा त त्यही अस्पताललाई कसरी बढाउँ भन्ने एक। दोस्रो प्रेरणा के भयो भनेदेखि तपाईँको जीवनमा एकचोटि आइन्छ, सधैँ बाँचिरहन यहाँ कोही पनि आउँदैनन्। म पनि एक दिन जानै पर्छ। जानुभन्दा अगाडि देशको लागि या जनताको लागि आफूले सकेको सहयोग केही गरेर जाउँ भन्ने भावना ममा आयो। त्यो भावनालाई साकार पार्न मैले तपाईँको गीता पढ्न थालेँ र बाइबल पढ्न थालेँ। र गीतामा कृष्ण भगवानले यतो धर्म ततो जय भन्ने उहाँबाट आदर्श, त्यो आदर्श दिनुभएको त्यो र बाइबलमा जिजस क्राइस्टले बाइबलमा चाहिँ नि thus thou art to thus returnest was not spoken by the soul भन्ने जिजस क्राइस्टले जो भन्नुभयो त्यो मेरो मनमा ठुलो त्यसले बडा असर पर्यो। पहिले त म के गरौँ कसरी गरौँ भन्ने लागेको थियो। यसरी गर भन्ने चाहिँ नि भगवान पशुपतिनाथको आदेश आयो र गीता र बाइबलको त्यो सिद्धान्त लिएर म अगाडि बढेको हुँ।
जस्तो यहाँले यति ठुलो सहयोग गर्नुभएको छ, यो सहयोग चाहिँ यसको उपयोग, सदुपयोग, उपयोग भनौँ, यो कसरी होस् भन्ने चाहनुहुन्छ?
हेर्नुहोस्, यो उपयोग गर्नु हुनुको लागि अब हेर्नुहोस्, हामीले पढेको छौँ रामचन्द्रजीको टाइममा राम राज्य थियो, होइन? राम राज्य थियो, सबैले त्यस्तो उठाउँथे। अब अहिलेको राज्य कस्तो छ त्यो समयले परिवर्तन गर्छ नि। ऊ बेला राम राज्यको जस्तो सधैँ त्यो हिसाबले चल्या भएदेखि यो कलियुगै हुने थिएन, बुझ्नुभयो? त्यस कारणले पछि के हुने हो त्यो पछिको हुने कुरो त नै पछि हामीले अहिले नै निर्धारण गर्न सक्दैनौँ। अहिले हेर्दाखेरि यो हस्पिटलले प्रगति गरेको छ, त्यसको मै नै संरक्षक छु र अरू ज्यादा प्रगति गर्ला भन्ने आशाले त्यो मैले त्यो गरेको हुँ। साथसाथै अहिले यसैपालि भारत सरकारले त्यो अस्पताललाई 5 करोड रुपियाँ सहायता गर्यो र जिल्ला पञ्चायतले 1 करोड रुपियाँ सहायता गर्यो यसैपालि। र त्यो सहायताबाट अस्पतालमा भवनहरू बन्दैछ र बिग्रिने संस्था भइदिया भएदेखि अरूहरूले यसरी किन गर्थे? अनि फेरि त्यसको त मै नै संरक्षक छु, मैले नै गरिराखेको छु भनेदेखि अरूलाई गर्नुभन्दा अब माग्ने त धेरै आए, हामीलाई देऊ, यो हामी गर्छौँ, यसो गर्छौँ भनेर अनेक प्रपोजल लिएर म कहाँ आएँ, बुझ्नुभयो। अब सबैलाई मैले केलाएर हेर्दाखेरि सर्वप्रथम आफूले गरेको, आफूले उब्जाएको त्यो संस्थालाई नगरिकन अरूलाई गर्ने भन्ने आएन। त्यसैले मैले यसैमा दिने निश्चय गरेको हुँ।
अनि यहाँले चाहिँ योभन्दा अगाडि अन्य उसमा सहयोग कुनै सङ्घ संस्था भनौँ या अन्य विद्यालय होला या कसैलाई सहयोग गर्नु भएको छ कि यो आँखा अस्पताललाई मात्रै सहयोग हो यहाँले?
आर्थिक अवस्थाले र आफ्नो भएको उ गरेर मैले यो अस्पताललाई मात्रै गरेको हुँ। तर म तपाईँको पहिले श्रीपादको पञ्चायतको टाइममा सरकारमा रहँदाखेरि पशुपति विकास कोष खडा भयो। त्यो विकास कोष पशुपतिको लथालिङ्ग थियो सब त्यो। अब त्यो त्यसलाई कसरी बनाउने भनेर चाहिँ निर्णय भएर त्यो पशुपति विकास कोषमा म पनि सदस्य थिएँ। कीर्तिनिधि बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो र यो दुनियाँ नेपाल राजभरि चन्दा उठाएर त्यो चन्दाबाट त्यो पशुपतिको उद्धार गर्नु पर्यो भन्ने निर्णय भएर मलाई नै लगाइयो त्यो चन्दा उठाउनलाई। मैले नेपालमा तपाईँको महाकालीदेखि लिएर मेचीसम्म सब आफैले नै टुर गरेर सारा नेपालबाट नेपालीबाट 4.5 करोड रुपियाँ जति चन्दा सङ्कलन गरेर पशुपति विकासमा राखिदिएँ। र त्यो पैसा चाहिँ नि पशुपति विकासले खर्च गर्न नपाउने, त्यसको ब्याजबाट आएकोबाट पशुपतिको उद्धार होस् भन्ने चाहिँ नि ध्येय थियो। त्यही बमोजिम अनि हामीले त्यो बेला 3-4वटा ब्याङ्क थिए नेपालमा, 4-5वटा ब्याङ्क थिए। ती ब्याङ्कका अध्यक्षहरूलाई बोलाएर पशुपतिनाथको लागि अरू ब्याज सरह होइन, करिब करिब त्यसभन्दा 1% ज्यादा पशुपति विकासलाई दिनुपर्छ भनेर बाध्यता गराएर त्यो 4.5 करोड रुपियाँ त्यो बेला 5-6वटा ब्याङ्क थिए, त्यसलाई बाँडेर उनमा राखेर अहिले पशुपति विकास कोषको सुरुवात त्यसैको ब्याजबाट भएको हो। अहिले फेरि अरू पऱ्योवटा त्यो म भन्न सक्दिनँ, ऊ बेला हामीले त्यो सिद्धान्तमा राखेको हौँ।
जस्तो कि यहाँले ठुलो दान पनि गर्नुभएको छ, एउटा दाता पनि हुनुहुन्छ र त्यो अस्पतालको संरक्षक पनि हुनुहुन्छ। संरक्षकको नाताले र यति ठुलो दाताको नाताले यो अस्पताल कस्तो भइदियोस् भन्ने लाग्छ यहाँलाई? अहिलेसम्म त राम्रै अवस्थामा चलेको छ, यहाँको चाहना होला कस्तो भइदियोस् भन्ने लाग्छ यहाँलाई?
म त आफूले सिर्जना गरेको, आफूले पालन पोषण गरेको चिजलाई त्यो ठुलो होस्, ज्यादा बढोस्, त्यसले चाहिँ नि ख्याति प्राप्त गरोस् जताततै भन्ने म लाग्दछ। अहिले यहाँहरूको सहयोगबाट त्यो पश्चिमाञ्चलमा सबभन्दा ठुलो आँखा अस्पताल बनेको छ।
जस्तो यहाँले नेपाली समाजलाई बुझ्ने, नेपाली समाज कस्तो भइदियोस् भन्ने चाहना राख्नुहुन्छ, देश हाम्रो देश कस्तो भइदियोस् भन्ने चाहना राख्नुहुन्छ?
हेर्नुहोस्, भगवानको कृपाले म यो सारा वर्ल्डको ठुल्ठुलो ठाउँ सबै ठाउँमा 3-4 चोटि गइसकेको छु। वर्ल्डमा 3-4 त्यो पञ्चायतको टाइममा म सर्भिस आउँदाखेरि गइसकेको छु। सबै ठाउँको मैले देखेको छु, देखेको छु, उन्नति देखेको छु, सब कुछ देखेको छु। तर नेपालभन्दा बिग्रेका देशहरूमा पनि गएको छु, देखेको छु। यो सब हेर्दाखेरि मलाई के लाग्छ भने हाम्रो नेपाली गोर्खा भन्ने चाहिँ नि, गोर्खा भनेपछि चाहिँ नि प्रख्यात छ, नेपाली भनेर चिन्दैनन् बाहिर, होइन? गोर्खा सोल्जर भनेपछि चाहिँ नि बडो श्रद्धाले हेर्छन् मान्छेले। त्यो फेरि त्यहाँ कस्तो छ भनेदेखि माउन्टगोमरी भन्ने चाहिँ नि फिल्ड मार्शल अङ्ग्रेजको टाइमको, त्यसले एउटा आफ्नो किताब लेखेको छ। माउन्टगोमरीले आफ्नो जीवनको किताब लेखेको छ। त्यो किताबमा के लेखेको छ भनेदेखि उसले त गोर्खा पल्टनलाई पनि कमान्ड गरेको छ, फिल्ड मार्शल भएर सबैलाई कमान्ड गरेको छ। हाम्रो गोर्खा पल्टनको बारेमा त्यसले के लेखेको छ भनेदेखि यो गोर्खा आर्मी यति बहादुर छ कि यसलाई राम्रोसँग उ गर्यो भनेदेखि यसले जन वर्ल्डलाई जित्न सक्छ, त्यस्तो बहादुर छ। तर परेछ, तर यसको आफ्नो कमान्डमा होइन, कमान्ड हामीहरूले गऱ्यौँ भनेदेखि यो यस्तो बहादुर छ कि यसले दुनियाँ जित्न सक्छ गोर्खाबाट, तर आफ्नो कमान्डमा यसले केही पनि गर्न सक्दैन। भन्नुको माने के, सिपाही चाहिँ नि लायक छन्, हाम्रो अफिसर चाहिँ नि काम त्यतिको काबिल छैनन् भन्नेको हो। त्यो नभनेर उसले घुमाएर हाम्रो कमान्डमा भयो भने यसले दुनियाँ जित्छ, तर यसको आफ्नो कमान्डमा यसले केही पनि गर्न सक्दैन भने त्यो बहुतै घत लाग्दो कुरो छ।
जस्तो कि यहाँलाई म फेरि यो सहयोगमै आएँ, करिब करिब 1 अर्ब जतिको सम्पत्ति दान गर्नु चान्चुने कुरा पनि होइन। यहाँलाई ठ्याक्कै पहिलेदेखि नै यो सोच थियो कि ठ्याक्कै 81 यो सोच आयो, यति ठुलो रकम यहाँले दान गर्नुभएको छ, त्यसबारेमा अलिकति भनिदिनुहोस् न।
होइन, मेरो बुवाले बार बार मलाई मर्जी हुन्थ्यो कि मेरो यो सम्पत्ति, मैले दुःखले कमाएको सम्पत्ति कुपात्रको हातमा नपरोस्, कुपात्रको हातमा नपरोस्। कुपात्रको हातमा सम्पत्ति पर्यो भनेदेखि धर्मको सट्टा पाप लाग्छ। कुपात्रको हातमा सम्पत्ति पर्यो भने धर्मको सट्टा पाप लाग्छ भनेर मेरो बुवाले बार बार मर्जी हुन्थ्यो। र मैले हेर्दाखेरि मेरा सन्तान होइन जो पाउने, हालाकि उनी त्यस्ता छैनन्, तैपनि त्योभन्दा बढ्ता राम्रो त अस्पताल होइन। अस्पतालमा त एउटा समूहलाई दिने, समूहले म्यानेज गर्ने, पर्सनल तपाईँलाई दिने त्यो अर्को कुरो। त्यस कारणले चाहिँ नि यो समूहलाई दिएन, अस्पताललाई दिनु राम्रो, छोरीलाई। फेरि मेरो सन्तानलाई चाहिँ नि खान नपुगेर, बस्नु नपुगेर मैले छिनेर दिएको भए म अपराधी हुन्थेँ। जब उसलाई मै सर सब कुछ छ भनेदेखि मैले आफ्नो सम्पत्ति किन नदिने धर्मको लागि।
अनि अन्त्यमा यहाँले चाहिँ यो सहयोगलाई जुन उद्देश्य अनुरूप जुन उद्देश्यले यहाँले चाहिँ दान गर्नुभएको छ त्यो उद्देश्य अनुरूप यो सहयोग सदुपयोग होस् भन्नका लागि के भन्न चाहनुहुन्छ?
मैले चाहेको के भनेदेखि अहिले यो अस्पताल पश्चिमाञ्चलमा आँखाकोमा चाहिँ नि सर्वश्रेष्ठ मानिएको छ, त्यो त सर्वविदितै छ। अब म के चाहन्छु भने यति मात्रै होइन, यसले हाम्रो नेपालीभन्दा भारतीयहरूलाई ज्यादा सेवा गरेको छ। किन भारतीयहरू ज्यादा आउँछन् अस्पताल, अस्पतालमा जो आउँछ त्यसलाई सेवा गर्नुपर्छ, नाइ भनेर पठाउनु त कुरै छैन। त्यस कारणले यो अस्पताल अझै यति विस्तृत होस्। अहिले हामीसँग भएको टेक्निक अहिले इन्टरनेसनलमा त अनेक ज्यादा टेक्निक्सहरू, इन्स्ट्रुमेन्ट्सहरू नयाँ नयाँ आइसके, त्यो हामीसँग छैन, त्यो प्राप्त गरोस् र अरू ज्यादा उन्नति गरोस् भन्ने मेरो उद्देश्य। र अर्को कुरा, यो अस्पताललाई सुरुवात गराएको, पहिले त हामीसँग नो-हाउ पनि थिएन, डाक्टर पनि थिएन, नर्स पनि थिएन पहिले सुरु हुँदाखेरि। अनि त्यो स्विस रेड क्रससँग हामीले सहयोगिता गरेर नेत्र ज्योति सङ्घ मार्फत स्विस रेड क्रस 10 वर्षसम्म स्विस रेड क्रसले यो अस्पताललाई चलायो सुरुमा। र उनले नै यो अस्पताललाई कसरी चलाउनु पर्छ, डाक्टरहरूलाई कसरी ल्याउनु पर्छ, नर्सहरूलाई कसरी राख्नुपर्छ भनेर यो 10 वर्षमा उनले सिकाएर सब कुछ गरेर 10 वर्षपछि हामीलाई ह्यान्डओभर गरेको। त्यो हाम्रो चाहिँ नि सबभन्दा पहिला त्यो हामीलाई सुरुवात गर्ने स्विस रेड क्रस हो।
हस् त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि बहुत बहुत धन्यवाद गर्छु, यति दुःख गरेर यहाँसम्म आइदिनु भयो, मेरो वातावरण मेरोसँग सम्पर्क राखेर कुरा सोध्नुभयो, मैले जवाब दिन पाएँ, यसको लागि म बहुतै कृतज्ञ छु। यस्तै समयमा बिचबिचमा भेट्दै गर्नुहोला, यही मेरो आग्रह छ।
हस् त दर्शकबिन, आजका लागि मध्यपश्चिमाञ्चल सम्बोधन विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा भेट्ने बाचासहित बिदा हुन्छु। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।